2027 सालमा स्थापित दुलेगौंड स्थित पञ्चमुनिदेव माध्यमिक विद्यालयले स्वर्ण जयन्ती मनाएको छ। नर्सरीदेखि कक्षा 12 सम्म अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन हुने यस विद्यालयका विद्यार्थीहरूले स्वर्ण जयन्तीका अवसरमा शैक्षिक सामग्री तथा विज्ञान प्रदर्शनी समेत गरेका थिए। तरकारी खेती, पशुपालन, पशु स्वास्थ्यका साथै विज्ञानका सामग्री प्रदर्शनीमा राखेका विद्यार्थीले सोही अवसरमा करिब 10 किलो च्याउ र खुवा समेत बिक्री गरे। पढाइसँगै विद्यालयमा च्याउ खेती, दुधबाट खुवा बनाउने विधि, बजारीकरण, पशु पंक्षीको स्वास्थ्य परीक्षण, बाली विज्ञान जस्ता विषय वस्तुको व्यावहारिक रूपमै अभ्यास गर्दा सिकाइ र बुझाइमा प्रभावकारी भएको विद्यार्थीको भनाइ छ।
त्यही हामीले अब हामी भेटनरी स्टुडेन्ट भएको हुनाले चाहिँ यहाँ अभिभावकहरू आउँदा चाहिँ हामीले यस्तो यस्तो बनाएर यस्तो पनि बनाउन सकिन्छ, दुधको पनि यस्तो यस्तो परिकारहरू हुनसक्छ भनेर चाहिँ यो इक्जाम्पल सहित वितरण गरेर राखेको।
यो भेटनेरी सब्जेक्ट भनेको पढ्ने पढ्ने भन्दा धेरै प्र्याक्टिकल भन्छ, त्यही भएर हामीले प्र्याक्टिकल गरेर पनि पढे भन्दा बढी सिक्न पाइन्छ।
विद्यालयमा कक्षा 9 देखि प्राविधिक विषय पशु विज्ञान र कक्षा 11 र 12 मा विज्ञान, शिक्षा, व्यवस्थापन र पशु विज्ञान गरी चारवटा संकायको पठन पाठन हुँदै आएको छ। यी विषयको प्रत्यक्ष अभ्याससँगै पढ्न पाउँदा सिकाइ सहज हुनुका साथै आफैले पनि केही गर्न सकिने आत्मविश्वास बढेको विद्यार्थीहरू बताउँछन्। विद्यालयमा अहिले भए भन्दा थप विषय विज्ञ शिक्षकका साथै पाठ्यक्रममा आधारित भएर अभ्यास गर्न आवश्यक शैक्षिक सामग्री पूर्वाधार भए विद्यालयको शिक्षा थप उपलब्धिमूलक हुने उनीहरूको बुझाइ छ।
पोटासियम परम्याङ्गनेट कलरहरू राखेर राखेछौँ। अनि यसमा चाहिँ हाइड्रोजन पेरोक्साइड भन्ने केमिकल हालेपछि चाहिँ यो बाहिर निस्किन्छ, यसरी निस्किन्छ भनेर देखाएको हो।
यसरी राख्न पाउँदाखेरि चाहिँ खुसी नै छ। सम्बन्धित विषयको शिक्षक चाहिँ अलिकति राम्रो भइदिएको भए अझै योभन्दा अहिले नै हुनुहुन्छ, तर योभन्दा अझै राम्रो भइदिएको भए चाहिँ अलिकति हामीलाई पनि सजिलो हुन्थ्यो।
विद्यालयको प्राथमिक तह सिकाइको पहिलो आधार भएकाले विद्यालयले शैक्षिक गुणस्तर सुधार गर्ने लक्ष्यका साथ कक्षा नर्सरीदेखि 5 सम्म मन्टेसोरी शिक्षण विधि अवलम्बन गरेको छ। शैक्षिक बेरोजगार बढिरहेको अवस्थालाई ख्याल गर्दै विद्यालय शिक्षा पूरा गरी जाँदा विद्यार्थीहरूले अन्यन्त्र रोजगारी नपाए पनि आफैले केही न केही गर्न सकुन् भन्ने विद्यालयको अपेक्षा छ। त्यसैले विद्यालयमा व्यवसायसँग जोडिएर स्वरोजगार बन्न सक्ने गरी पढाउने गरिएको छ।
किनभने हामी पहिला थ्योरी पढाउँछौँ र जस्तै अब हामी अघिल्लो दिन खुवा निर्माण गर्ने थ्योरी पढायौँ भने भोलिपल्ट आएर हामीले चाहिँ अथवा त्यसको त्यही हप्तामा उनीहरूलाई चाहिँ खुवा प्र्याक्टिकल्ली कसरी बनाउने भन्ने तरिकाले हामी चाहिँ त्यसरी सिकाउँछौँ। र विशेष उत्सवहरूमा चाहिँ हामी लार्ज स्केलमा बनाएर, अरू बेलामा प्र्याक्टिकल गर्ने बेलामा चाहिँ थोरै स्केलमा बनाउँछौँ भने यस्ता उत्सवहरूमा लार्ज स्केलमा बनाएर प्याकेजिङ समेत कसरी गर्ने भनेर हामीले विद्यार्थीहरूलाई सिकाउँछौँ।
विद्यार्थीलाई सैद्धान्तिकदेखि व्यवहारिक शिक्षा प्रभावकारी बनाउन शिक्षक सक्षम हुन आवश्यक हुन्छ। नर्सरीदेखि कक्षा 12 सम्म करिब 2400 छात्र छात्राले अध्ययन गरिरहेको पञ्चमुनिदेव विद्यालयले शिक्षकहरूका लागि समयानुकूल आवश्यक तालिमको व्यवस्था, पठन पाठनमा नयाँपनका साथै जीवन उपयोगी बनाउने शिक्षण विधि अपनाउँदै आएको छ। यसरी नै शैक्षिक संस्थाहरूले व्यवहारिक शिक्षालाई प्रयोगमुखी बनाएर अध्यापन गर्ने बेरोजगारी समस्या समाधानसँगै शिक्षाप्रतिको आकर्षण बढेर जानेछ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।